विश्वासी परिवार साथै दाजुभाइ दिदीबहिनी सम्पूर्णमा न्यानो अभिवादन, जय मसीह। फेरि पनि म तपाईहरुको माझमा उपस्थित भएकी छु अनि आज म तपाईहरुलाई परमेश्वरको वचनबाट केही कुराहरू हेर्न लागिरहेको छु। अनि परमेश्वरको व्यवस्थामा मनन गर्ने मानिस चाहिँ सधैँभरि खुसी रहन्छ है, सधैँभरि आनन्दित रहन्छ हैन। अनि म आज तपाईहरुको माझमा परमेश्वरको वचनबाट है विषय पनि यही लिएर आएको छु है, परमेश्वरको व्यवस्थामा मनन गर्ने मानिसको खुसी भनेर है। अनि म तपाईहरुलाई भजन संग्रहको पुस्तक 1 अध्यायको 1 देखि केही खण्डसम्म पढेर सुनाउने छु। यहाँ यसरी लेखेको छ, यसको शीर्षकमा चाहिँ लेखेको छ साँचो आनन्दको सिद्ध मार्ग भनेर लेखेको छ। र एकमा लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्दछ त्यसमा त्यो सफल हुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यो चाहिँ एउटा भजन हो है, एउटा भजनकारले यस प्रकारले लेखेका छन् हैन। अनि यो भजनमा है ती भजनकारले लेखेको कुरामा चाहिँ धन्य हो भन्ने खालको कुराहरू है सबैभन्दा पहिला चाहिँ लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको चाहिँ सल्लाहमा हिँड्दैन अनि पापीहरूको मार्गमा चाहिँ त्यसले खडा हुँदैन अथवा पापीहरूको मार्गमा चाहिँ त्यो उभिँदैन हैन। जो पाप मार्गहरू हो त्यो पापको मार्गमा चाहिँ त्यो कहिले पनि खडा हुँदैन। त्यसले चाहिँ एकदमै दुष्टहरूको सल्लाहमा हिँड्दैन। परमेश्वरको वचनले चाहिँ यो भन्दछ है। अनि ती लेखकले आफ्नो बारेमा पनि भनेका हुन् र अरूको बारेमा पनि भनेको यो कुरा चाहिँ है। अनि यो भजनकारले लेखेको कुरा चाहिँ सबै मानिसहरूको लागि है, सबै व्यक्तिहरूको लागि, सबै जातिहरूको लागि पर्दछ हैन। अनि यसरी भनेको छ है, जो चाहिँ एउटा शब्द चाहिँ सबैभन्दा मन परेको शब्द मलाई चाहिँ धन्य हो त्यो मानिस है। अनि जो दुष्टहरूको सल्लाहमा हिँड्दैन अनि पापीहरूको मार्गमा चाहिँ खडा हुँदैन, त्यो मानिसलाई चाहिँ परमप्रभु परमेश्वरको वचनले चाहिँ धन्यको हो भनेर भनेको छ है। अनि आज तपाईँ र म पनि धन्यवादी हुन चाहन्छौँ भनेदेखि चाहिँ तपाईँ र म पनि साँच्चै नै कतिचोटि चाहिँ तपाईँ र मेरो जीवनमा है दुष्टले विभिन्न प्रकारको सल्लाहहरू दिन सक्छ। अनि दुष्टको सल्लाहहरू चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो जीवनमा चाहिँ जहिले पनि असफलताको कुरा, निराशको कुरा, फिक्रीको कुरा है, जहिले पनि अमेलको कुरा, झैझगडाको कुरा, एकअर्कामा है मिसअन्डरस्ट्यान्डिङको कुराहरू चाहिँ गरिदिइराख्छ। अनि दुष्टहरूको सल्लाह चाहिँ त्यो हो। अनि तपाईँ र मैले परमेश्वरको वचन आधारित बुझ्नुपर्ने कुरा चाहिँ के हो भने दुष्टले दिएको सल्लाह चाहिँ कहिले पनि राम्रो सल्लाह हुँदैन, फाइदाको सल्लाह हुँदैन, जीवनमा पुर्याउने सल्लाह हुँदैन है। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ के भन्दछ भने ती सबै कुराहरूलाई चाहिँ त्याग्ने मानिस चाहिँ धन्यको हो भन्न खोजेको कुरा चाहिँ हैन। पहिला नै यो शब्दले के भन्छ भने धन्यको हो भनेर है। अनि तर त्यसले चाहिँ के गर्छ है, परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा चाहिँ के गर्छ, मनन गर्छ भनेर भनेको छ है। अनि परमप्रभुको व्यवस्थामा चाहिँ खुसी हुनु परमेश्वरको वचनले यो भन्दछ। अनि हाम्रो जीवनमा हामी शरीरमा छौँ, संसारमा छौँ, हाम्रो जीवनमा चाहिँ धेरै कुराहरू सङ्घर्षशील कुराहरू छ। हामीले हिँड्दै गरेको पाइलाहरू कदम कदममा हामीले धेरै कुराहरू भोग्दै जानुपर्छ, धेरै कुराहरू आउँछ। हामी मानव जाति हौँ है, हाम्रो यात्रा धेरै लामो छ हैन। जीवनको यात्राभरि हामीलाई धेरै खालको कुराहरू आउँछ अनि धेरै यस्तो खालको कुराहरूले चाहिँ हाम्रो जीवनमा बेखुसी बनाउँछ हैन। मानिसहरूले चाहेको जस्तो कुराहरू गर्न नसकेको कारणले गर्दाखेरि, असफलताका कुराहरूले गर्दाखेरि हैन, हामीले चाहिँ धेरैचोटि कतिचोटि मानिस जातिले चाहिँ हरेस खाएको हुन्छ है। म चाहिँ केही पनि होइन होला, कतिचोटि हामीले आफूले आफूलाई कमजोर बनाइराखेको हुन्छौँ हैन। तर परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ जसले चाहिँ दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ भनेर भनेको छ। अनि खुसी चाहिँ को मान्छे हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको व्यवस्थामा चाहिँ मनन गर्ने मानिस चाहिँ सधैँभरि खुसी हुन्छ। त्यस कारणले गर्दा है परमेश्वरको व्यवस्थामा चाहिँ तपाईँ र मेरो निम्ति प्रशस्तै मात्रामा है धेरै कुराहरू लेखेर छोडेको छ है परमेश्वरको वचनमा। त्यस कारणले गर्दा तपाईँ र मैले दिनरात परमेश्वरको वचनले के भन्छ है, हामी संसारको होहल्लातिर मानिसहरूको पछाडितिर हैन कुद्नुभन्दा पनि हामीले चाहिँ परमेश्वरको वचनले चाहिँ के भनेको छ त्यो कुरा जब पढ्छौँ, त्यो कुरालाई मनन गर्छौँ भनेदेखि नि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ खुसी बनाउनुहुन्छ। त्यो मानिसको मात्रै हृदय खुसी हुनेछ भनेर परमेश्वरको वचनले भनेको छ। त्यस कारणले गर्दा आज तपाईँ र मैले के परमेश्वरको व्यवस्थामा मनन गरेका छौँ? पढ्नु मात्रै ठुलो कुरो होइन, बुझ्नु मात्रै ठुलो कुरो होइन, तर परमेश्वरको वचनलाई चाहिँ मनन गर्नु चाहिँ ठुलो कुरा हो। अनि आज बाइबलले तपाईँ र मलाई यही कुरा सिकाउँदछ, परमेश्वरको जीवित वचनले यही कुरा सिकाउँदछ है, परमेश्वरको व्यवस्थामा चाहिँ खुसी रहनु भनेर। अनि तपाईँ र मैले चाहिँ यदि परमेश्वरको व्यवस्थामा हामीले मनन गर्यौँ भने तपाईँ र मेरो जीवनमा कैयौँ निराशपनालाई, कैयौँ दुखीपनाहरूलाई हैन, धेरै सहन नसक्ने कुराहरूलाई चाहिँ त्यो कुराले चाहिँ ढाकिदिन्छ। त्यो कुराले चाहिँ तपाईँ र मलाई चाहिँ मद्दत गर्छ। परमेश्वरको व्यवस्थाले चाहिँ तपाईँ र मलाई चाहिँ खुसी हुनको लागि चाहिँ मद्दत गर्छ, आनन्दित हुनको लागि मद्दत गर्छ। अनि खुसीले चाहिँ तपाईँ र मेरो जीवनमा, आनन्दले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ के गर्छ है, शान्ति आनन्द जब आउँछ भनेदेखि एउटा मानिसलाई चाहिँ स्वास्थ्य पनि बनाउँदछ। एउटा मानिस स्वास्थ्य रहनको लागि चाहिँ हरेक समय चाहिँ हामीले चाहिँ खुसी हुनुपर्छ। अनि त्यो खुसी चाहिँ कहाँबाट आउँछ भन्दा परमेश्वरको व्यवस्थाबाट मात्रै आउँछ, परमेश्वरको वचनबाट मात्रै आउँछ। त्यस कारणले गर्दा तपाईँ र मलाई परमेश्वरको वचनले यही कुरा भन्दछ है, जसले चाहिँ परमेश्वरको व्यवस्थामा मनन गर्छ त्यो मानिस चाहिँ खुसी हुन्छ भनेर भनेको छ है। अनि म 3 पदमा पढ्न चाहन्छु, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात चाहिँ कहिले ओइलाउँदैन है। परमेश्वरको वचनले यसरी भनेको छ। 3 पदमा हेर्दाखेरि हामीले पाउँछौँ, खोलाको किनारमा रोपेको बोट, त्यो बोट चाहिँ जहिले पनि हरियाली हुन्छ, किनभने खोला चाहिँ कहिले पनि सुक्दैन, निरन्तर बगिरहन्छ है। अनि जब त्यो खोलाको किनारमा रोपेको बोटले चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ त्यो खोलाको पानीको सिँचाइ पाइरहेको छ। अनि त्यो जरामा जब पानी लाग्छ तब त्यो रुख चाहिँ जहिले पनि हरियाली हुन्छ है। अनि त्यो खोलाको किनारमा रोपेको बोटले चाहिँ जहिले पनि के गर्छ, फल दिने काम गर्छ, ठिक ऋतुमा फल दिने काम गर्छ। परमेश्वरको वचनले चाहिँ यो भनेको छ। अनि डाँडामा रोपेको बोटहरू, जङ्गलमा उम्रेका बोट बिरुवाको विषयमा कुरा गरेको छैन, खोलाको किनारमा रोपेको बोटको विषयमा चाहिँ परमेश्वरको वचनले कुरा गर्दछ। अनि ऋतुमा फल दिनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जहिले पनि है, जो खोलाको किनारमा रोपेको बोटले दिएको फल जस्तै जसले तपाईँ र मैले पनि परमेश्वरको व्यवस्थामा है मनन गर्ने मानिस चाहिँ खोलाको किनारमा बोट रोपेको हुन्छ नि, एउटा रुख, त्यस्तै नै जहिले पनि हरियाली हुन्छ। जस्तो दुःख आए पनि, जस्तो कष्ट आए तापनि, जतिसुकै प्रकारको कठिनाइ आए तापनि त्यो मानिस चाहिँ जहिले पनि खुसी हुन्छ, जहिले पनि हाँस्न सक्छ है। अनि त्यसबाट चाहिँ हरेक मानिसहरूले चाहिँ त्यो फल पाउन सक्छ है। आज त्यो व्यक्तिले मात्रै यस्तो फल दिन सक्छ कि त्यो फल चाहिँ हो आनन्दको फल, त्यो फल हो खुसीको फल, त्यो फल हो अरू मानिसलाई चाहिँ उत्साह दिने फल, त्यो फल हो अरू मानिसलाई पनि ढाडस दिन सक्ने फल, त्यो फल चाहिँ यस्तो फल हो अरूलाई पनि हिम्मत दिन सक्ने फल हो है। अनि तपाईँ र मैले चाहिँ कतिचोटि यस्तो खालको कुराहरू गर्नको लागि चाहिँ परमेश्वरको वचनबाट मात्रै तपाईँले ढाडस र मैले ढाडस पाउन सक्छौँ, तपाईँ र मैले अनि उत्तर पाउन सक्छौँ। परमेश्वरको वचनले यही भन्दछ। अनि परमेश्वरको वचनमा यस प्रकारले हामीले सिकेका छौँ। अनि जसको पात चाहिँ कहिले ओइलाउँदैन है, परमेश्वरको वचनले यही भन्दछ, जसको पात जहिले पनि हरियाली हुन्छ भनेर हैन। हामी चाहिँ भर्खरै एउटा हाम्रो नेपालको समय अनुसारको एउटा ऋतु भएर गइराखेका छौँ। जब चैत महिना आउँछ नि, चैत महिना आउँदाखेरि चाहिँ डाङडुङ रुखको पत्ताहरू भुइँभरि झरेको हुन्छ है। अनि त्यो पत्ताहरू झरे पछाडि चाहिँ एक प्रकारको विरक्त लाग्दो रुखहरू हुन्छ, त्यहाँ चाहिँ एउटा पात पनि हुँदैन, सिक्रिक्क परेको हुन्छ।
अनि हेर्दाखेरि पनि उराट लाग्दो जताततै हेऱ्यो भने। अनि जब त्यो महिना बितेर जान्छ, त्यो महिना बिते पछाडि चाहिँ नयाँ पाउला रुखहरूमा पलाउँछ। अनि त्यो नयाँ पाउला पलाएको बेलामा चाहिँ त्यो हरियाली चाहिँ सबै मानिसलाई मनपर्छ। तर एउटा उजाड ठाउँ चाहिँ कसैलाई पनि मन पर्दैन है। जो सुकेको एउटा हाँगा चाहिँ कसैलाई पनि मन पर्दैन हैन। एउटा सुक्खा भूमि, सुक्खा जमिन, सुक्खा पहाड चाहिँ कसैलाई पनि मन पर्दैन। जसलाई पनि मन पर्ने भनेको कुरा चाहिँ हरियो कुराहरू हो हैन। त्यस कारणले गर्दा जो परमेश्वरको व्यवस्थामा मनन गर्छ त्यसको पात चाहिँ कहिले ओइलाउँदैन। यसको मतलब चाहिँ हो तपाईँ र मेरो जीवनमा है जस्तो सुकै अवस्थामा पनि त्यो हरियाली निस्किनुपर्छ, त्यो खुसीको कुराहरू है। जसले पनि लल्याक लुलुक भएर है जब दुःख कष्ट आउँदाखेरि बस्छ न्यास्राक्क भयो भनेदेखि त्यो मान्छेको छेउमा मानिसहरू आउनु मन पराउँदैन हैन। हामी निराश भएर बसेको छौँ भनेदेखि नै कतिजना मानिसहरू आउनु मन पराउँछ भने कतिजना मानिसहरू हाम्रो छेउमा आउनु मन पराउँदैन। तर जो मानिस चाहिँ केही पाउने आशा, त्यो व्यक्तिबाट केही पाउने आशा छ नि, त्यो व्यक्तिसँग चाहिँ धेरै साथीभाइहरू हुन्छ, धेरै मानिसहरूले आउँछ अनि त्यसले चाहिँ ढाडस पाएर जान्छ। अनि परमेश्वरको वचनले के भन्छ भने है, जो जे त्यसले जे पनि गर्छ अनि त्यसमा चाहिँ त्यो के हुन्छ, सफल हुन्छ भनेको छ हैन। अनि तपाईँ र म परमेश्वरमा सफल हुनको लागि चाहिँ जहिले पनि है तपाईँ र मलाई आउने दुःख र कष्टदेखि तपाईँ र म हरेस खाएर निराश भएर बस्यौँ भनेदेखि नै तपाईँ र मैले चाहिँ जे कुरा गर्छौँ त्यसमा सफल हुन सक्दैनौँ। किनभने निराश, फिक्री अनि चिन्ता भन्ने कुरा चाहिँ यस्तो कुरा हो, त्यसले चाहिँ मानिसहरूलाई चाहिँ एकदमै जहिले पनि माथि उठ्ने कुरामा बाधा दिइराखेको हुन्छ, जहिले पनि अगाडि बढ्ने कुरामा चाहिँ बाधा दिइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा मान्छे चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैन, जहिले पनि निराश भइरहेको छ। अनि कतिचोटि तपाईँ र मेरो जीवनमा धेरै सोच, धेरै विचारहरू, धेरै इच्छा अनि धेरै चाहना भएको कारणले गर्दाखेरि हामी चाहिँ धेरै सफलताको पछाडि भागिराखेको हुन्छौँ। अनि तपाईँ र मेरो जीवनमा सफलता नआउँदै गर्दाखेरि नि तपाईँ र मैले साँच्चै नै हाम्रो माथि पुगिसकेको हाम्रो है विचार, हाम्रो सोचलाई पनि गर्लाम गुर्लुम्मै हामी तल ल्याएर है तल झारिराख्छौँ। जस्तो कि एउटा वैशाखभन्दा अगाडि चैतको महिनामा झरेको पाउलाहरू झरेको होइन, रुखबाट पत्ता झरेको एउटा रुख जस्तो सुकिगएको तपाईँ र म हुन्छौँ। कतिचोटि हाम्रो आशाहरू मरेको हुन्छ होइन। अनि तपाईँ र मलाई चाहिँ यो कुराले धेरै नै है समस्यामा पार्छ, धेरै अप्ठ्यारो परिस्थितिमा पार्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ धेरै ठुलो सफलताको पछाडि कुद्नु भन्दाखेरि पनि नि परमेश्वरको व्यवस्थामा मनन गर्नु चाहिँ असल कुरा हो। किनभने परमेश्वरको वचनले के भन्छ भने परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। आमेन। तपाईँ र मलाई परमेश्वरको वचनले यस प्रकारले भनेको छ है। जब हामी भजन सङ्ग्रहको पुस्तक हेर्छौँ भने नि है एकदमै परमेश्वरको वचनले तपाईँ र मलाई यही कुरा भन्दछ हैन। म तपाईहरूलाई भजन सङ्ग्रह 34 को 8 पद पढ्नेछु। यहाँ यसरी लेखेको छ, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस चाहिँ धन्यको हो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँ पनि भजन सङ्ग्रहका लेखक दाउदले यस प्रकारले भनेका छन्, परमप्रभुलाई पारख गरेर हेर, उहाँ चाहिँ कति भला हुनुहुन्छ, उहाँ चाहिँ कति असल हुनुहुन्छ, उहाँमा शरण लिने मानिस चाहिँ धन्यको हो है। जब हामीले भजन सङ्ग्रह 1 अध्यायको 1 पदमा पनि हामीले त्यो धन्य भन्ने शब्दहरू चाहिँ भेटेका थियौँ भने यहाँ आएर पनि दाउदले फेरि पनि यसरी भनेका छ, धन्य हो त्यो मानिस है, परमप्रभुमा शरण लिने मानिस धन्यको, दाउदले यसरी भनेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ परमप्रभुमा यदि शरण लिन्छौँ, उहाँको व्यवस्थामा दिनरात मनन गर्छौँ भने तपाईँ र म जहिले पनि है हाँसी खुसी हुन्छौँ। जब तपाईँ र मेरो जीवनमा त्यस्तो खालको कुराहरू आउँछ भने तपाईँ र मसँग फाइदाका कुराहरू छन्। त्यो फाइदाको कुरा चाहिँ के हो भने तपाईँ र मेरो जीवनमा आउने रोग बिमार दुःख कष्टबाट पनि हामी के गर्छौँ, हामी छुटकारा पाउन सक्छौँ है। मानिसलाई चाहिँ एउटा खुसीले चाहिँ एउटा यस्तो खालको कुराहरू दिन्छ, मानिसको जीवनमा चाहिँ स्वास्थ्य ल्याउँछ हैन। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ यो कुरा हुन आवश्यक छ।
है। अनि सधैँभरि परमेश्वरको व्यवस्थामा मनन गर्ने मानिस चाहिँ सधैँभरि स्माइल, सधैँभरि हाँसिलो, सधैँभरि रसिलो, सधैँभरि खुसी, सधैँभरि आनन्दित हुन्छ, हैन? मैले तपाईहरुलाई कतिचोटि भनेको छु, अनि मेरो श्रीमानको विषयमा म तपाईहरुलाई भन्छु, उहाँ जति बेला पनि हाँस्नुहुन्छ, जति बेला पनि हाँसिराख्नुहुन्छ है। उहाँलाई मैले अहिलेसम्म होइन धेरै वर्ष भयो हामी बिहा गरेर सँगै बसेको, तर उहाँ चाहिँ निराश भएर सोचेर बसेको मैले कहिले पनि देखेको छुइनँ है। अनि उहाँ चाहिँ जहिले पनि धेरै रोग, धेरै बिमार, धेरै कष्टमा परेको त्यति साह्रो मैले देखेको छुइनँ। किन भन्दाखेरि उहाँले चाहिँ त्यो टेन्सन, त्यो चिन्ता, त्यो फिक्री गर्नुहुन्न। अनि म कहिलेकाहीँ सोध्ने गर्छु, तपाईँलाई चिन्ता फिक्री लाग्दैन भनेर सोद्धाखेरि उहाँले यो भन्नुहुन्छ, चिन्ता गरेर सबै कुरा पुरा हुने भए पो भनेर भन्नुहुन्छ है। उहाँले 5 मिनट पनि टेन्सन गर्नुहुन्छ कि गर्नुहुन्न मलाई थाहा छैन नि, उहाँ चाहिँ सधैँभरि हाँस्नुहुन्छ। अनि एकजना मेरो भाइ हुनुहुन्छ, पास्टर भाइ, उहाँले चाहिँ जहिले पनि मलाई फोन गर्दाखेरि भन्नुहुन्छ, दिदी सेवारो हैन, मेरो एभरग्रिन भेना कता हुनुहुन्छ अनि कस्तो हुनुहुन्छ भनेर उसले भन्छ। अनि के भनेको चाहिँ सदाबहार खुसी अरे क्या, सदाबहार इजमाइल, सदाबहार हँसिलो भनेर है उहाँले भनिराखेको हुन्छ हैन। अनि एउटा कुरा चाहिँ मैले मेरो परिवारमा मेरो श्रीमानबाट यो कुराहरू चाहिँ थाहा गरेको छु। अनि उहाँले चाहिँ निराश फिक्रीलाई चाहिँ त्यति साह्रो महत्त्व दिनुहुन्न है। जब निराश फिक्रीलाई, कठिनाइलाई हामीले महत्त्व दिन्छौँ भने त्यो चाहिँ हो हाम्रो जीवनमा दुष्टको सल्लाह। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ जहिले पनि हरियाली हुनुपर्छ, जहिले पनि है हाँस्न सिक्नुपर्छ, जस्तो सुकै अवस्थामा पनि तपाईँ र म चाहिँ आनन्दित हुन सिक्नुपर्छ। फिलिपी 4:4 पनि यही भन्दछ है, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, सधैँ आनन्द गर भनेर पावलले भनेका छन्। के पावलको जीवनमा दुःख कष्ट थिएन? पावलको जीवनमा कठिनाइ थिएन र? पावलको जीवनमा पनि धेरै दुःख कष्टहरू थियो, कठिनाइ थियो। उनको जीवनमा घरिघरि जेलमा पर्नु परेको थियो, घरिघरि चाहिँ मृत्युमा पर्नु परेको थियो। धेरै मानिसहरूबाट है उनी जोगिनको लागि गाह्रो थियो। धेरैचोटि चाहिँ उनी गएर अदालतको अगाडि पनि कति कुरा आफ्नो विषयमा है फेस गर्नु परेको कुराहरू थियो। तर पनि पावलले आफ्नो जीवनमा परमेश्वरबाट पाउने आनन्दलाई अनुभव गरे अनि अरूलाई पनि त्यही कुराहरू सिकाउँछन् भने दाउदले पनि यही कुराहरू सिकाउँछन् हैन। अनि तपाईँ र म चाहिँ एकदमै सधैँभरि आनन्दित रहने मानिस है, खोलाको किनारमा रोपेको बोट जस्तो परमेश्वरले तपाईँ र मलाई भएको चाहनुहुन्छ सधैँभरि है। उहाँ चाहिँ मेरो छोरा मेरो छोरी सधैँभरि आनन्दित रहोस्, सधैँभरि खुसी रहोस् भन्ने परमेश्वरको इच्छा छ हैन। अनि तपाईँ र म चाहिँ यो अवस्थामा, यो परिस्थितिमा हुँदै गर्दाखेरि पनि तपाईँ र म पनि आनन्दित हुन चाहनुपर्छ, आनन्दित हुन सक्नुपर्छ। जस्तो परिस्थिति आए तापनि नि त्यो परिस्थिति सधैँभरि बसिरहँदैन, किनभने त्यो परिस्थिति आउँछ अनि त्यो परिस्थिति फेरि जान्छ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ जहिले पनि आनन्दित हुन सिक्नुपर्छ है। जहिले पनि खोलाको किनारमा रोपेको बोट जस्तो है हाम्रो जीवनबाट कसैलाई फल दिन सक्ने केही फल तपाईँ र मेरो जीवनमा हुनुपर्छ हैन, कुनै न कुनै खालको फल है। एकजना डक्टरकोमा है एकजना भाइलाई मैले लिएर गएको थिएँ, अनि त्यो भाइ चाहिँ सधैँभरि निराश हुनुहुन्थ्यो है, जति बेला सोच्ने जति बेला सोच्ने। अनि मलाई बोलाउनु भयो, उहाँ पास्टर पनि हुनुहुन्थ्यो, उहाँ डक्टर पनि हुनुहुन्थ्यो। अनि जब जब म बिमारीहरू लिएर उहाँसँग जान्थेँ, अनि जाँदाखेरि त आराधना गर भनेर पहिला चाहिँ मलाई आराधना गर्न लाउनुहुन्थ्यो हैन। अनि आराधना गर्थेँ, अनि त्यहाँदेखि प्रार्थना गर्थ्यौँ, अनि उहाँले अगुवाई भयो भने नि बिमारीलाई ट्रिटमेन्ट गर्न सुरु गर्नुहुन्थ्यो, भएन भने चाहिँ गर्नुहुन्न थियो है। त्यस्तो प्रकारको एकजना डक्टर हुनुहुन्थ्यो है, जसको नाम चाहिँ थोमस थियो। अनि त्यो भाइ चाहिँ जति बेला पनि डक्टरले कोसिस गर्नुहुन्छ, निराशै हुनुहुन्छ, फिक्रीमै हुनुहुन्छ। अनि उहाँले चाहिँ एउटा शब्द राखेर सम्झाउनु भयो क्या, हेर भाइ त किन निराश हुन्छ, त खुसी हो भनेर है उहाँले भन्नुभयो। अनि हामी चाहिँ हाम्रो जीवनमा केही छैन संसारमा भने पनि हामी चाहिँ एउटा कुरा सम्झेर खुसी हुनुपर्छ, त्यो कुरा के हो तँलाई थाहा छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि के हो त्यो कुरा भनेर हामी सबैजना छेउमा बसेर सुनिराखेका थियौँ। उहाँले भन्नुभयो, हामी संसारमा केही कुरा प्राप्त गर्न नसके तापनि, तपाईँ र मैले केही कुरा फेला पार्न नसके तापनि तपाईँ र मैले चाहिँ हाम्रो नाम जीवनको पुस्तकमा लेखेको छ भनेर चाहिँ खुसी हुनुपर्छ भन्नुभयो। आमेन। अनि साँच्चै नै हाम्रो खुसी हुने कारणहरू चाहिँ धेरै छ हैन। त्यस कारणले गर्दा तपाईँ र मेरो नाम जीवनको पुस्तकमा छ भने तपाईँ र म चाहिँ त्योभन्दा ठुलो खुसीको कुरा चाहिँ केही पनि होइन है। तपाईँ र मेरो नाम चाहिँ जीवनको पुस्तकमा छ। संसारबाट तपाईँ र मेरो नाम मेटिएला, संसारले तपाईँ र मलाई नचिन्ला हैन, सबै मानिसले तपाईँ र मलाई वास्ता नगर्ला हैन। तपाईँ र म धेरै घरि घरि जोखिममा पर्दै जाँदैछौँ होला हैन, तर तपाईँ र मेरो मरणशील शरीरमा यो दुःख यो कष्ट केही पनि होइन, किनभने उहाँले तपाईँ र मेरो नाम जीवनको पुस्तकमा लेखिदिएको छ। आमेन। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा है तपाईँ र मैले चाहिँ आनन्दित हुनुपर्छ जहिले पनि है। तपाईँ र म चाहिँ एकदमै ऋतु अनुसारको फल दिन सक्ने हुनुपर्छ। परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनबाट फल खोज्नुहुन्छ। कुनै एक ठाउँमा परमेश्वर जाँदै गर्दा प्रभु येशू ख्रीष्टले चाहिँ नि एउटा अन्जिरको रुखलाई हेर्नुभयो अनि उहाँ चाहिँ भोकाउनु भएको थियो। अनि बिहानको अवस्थामा उहाँले फल खोज्दाखेरि नि त्यो रुखमा केही पनि पाउनु भएन हैन, त्यहाँ चाहिँ पात मात्रै थियो। तर परमेश्वरले नि एकदमै एउटा कुरा भनेको छ, प्रभु येशू ख्रीष्टले यस्तो शब्द एउटा भन्नुभयो, अबदेखि उसो यो रुखले चाहिँ कहिले फल दिने छैन हैन, अबदेखि उसो तँबाट कसैले पनि फल नपाओस् भनेर चाहिँ नि प्रभु येशू ख्रीष्टले चाहिँ त्यो अन्जिरको रुखलाई भन्नुभयो। जब उनीहरू त्यही बाटो फर्केर आउँदाखेरि चेलाहरूको अगाडि नै त्यो अन्जिरको रुख चाहिँ सुकिराखेको थियो है, सुकिराखेको थियो। अनि उनीहरूका चेलाहरूले पनि त्यो कुरा चाहिँ देखेको छ। त्यस कारणले गर्दा आज ऋतुमा फल प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो जीवनबाट चाहिँ खोज्नुहुन्छ। अनि त्यो फल चाहिँ त्यही फल हो, सधैँभरि आनन्दको फल, प्रेमको फल, धैर्यताको फल है तपाईँ र मेरो जीवनमा हुनु जरुरी छ। त्यस कारणले गर्दा तपाईँ र मलाई परमेश्वरको वचनले यही भन्छ है। म फेरि 2 र 3 पदलाई पढ्नेछु। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ र जसको पात चाहिँ कहिले पनि ओइलाउने छैन। हेर्नुहोस्, परमेश्वरको व्यवस्थामा मनन गर्ने मानिसको जीवनमा हुने कुराहरू परमेश्वरको वचनले यहाँनिर तपाईँ र मलाई स्पष्ट लेखेको छ, स्पष्ट भन्नुभएको छ है। यहाँनिर तपाईँ र मैले पढेर है मैले सुनाएँ, तपाईँहरू कतिजनाले यो कुरा बुझ्नुभयो भने साँच्चै यो कुरा चाहिँ एकदम गहिरो कुरा छ, यो कुरा एकदम भास कुरा छ। त्यस कारणले गर्दा तपाईँ र मैले पनि परमेश्वरले चाहेको जस्तो फल फलाउन सक्ने हुनुपर्छ। त्यो चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको व्यवस्थामा मनन गरियो भने चाहिँ त्यो कुराहरू तपाईँ र मबाट निस्किन्छ, तपाईँ र मबाट त्यो कुराहरू तपाईँ र मैले दिन सक्छौँ है। त्यस कारणले गर्दा तपाईँ र म यदि सफल हुन चाहन्छौँ हैन, तपाईँ र म फल दिन चाहन्छौँ हैन, तपाईँ र म चाहिँ जहिले पनि हरियाली हुन चाहन्छौँ भनेदेखि है, जहिले पनि मुस्कुराउन चाहन्छौँ भने चाहिँ एउटै कुरा हो है, त्यसले चाहिँ परमेश्वरको व्यवस्थामा मनन गर्छ भनेर भनेको छ। एउटै मात्र उपाय छ, हामीले चाहिँ परमेश्वरको वचनलाई मनन गर्नु है। पढ्नु मात्रै ठुलो कुरो होइन, बुझ्नु मात्रै ठुलो कुरो होइन, तर परमेश्वरको व्यवस्थामा मनन गर्नु। के भनेको छ परमेश्वरको वचनले तपाईँ र मलाई है। अनि सफलताको विषयमा है परमेश्वरको वचनले तपाईँ र मलाई यही भन्दछ। म तपाईँहरूलाई फेरि पनि अर्को खण्डलाई पढेर सुनाउनेछु। हितोपदेश 16:3 के भन्छ भने, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन् है। परमेश्वरको वचनले यही भन्दछ, किन चिन्ता गर्ने, किन फिक्री गर्ने, किन जहिले निराशमा हुने हैन। हाम्रो जीवनमा धेरैचोटि यस्तो खालको कुराहरू आउँछ। तर तपाईँ र म अर्को कुरा के छ भने, यदि सफलता हुन चाहन्छौँ भने तपाईँ र मैले गर्ने जुनसुकै कुरा चाहिँ परमप्रभुको हातमा हैन, तपाईँ र मेरो जीवन परमेश्वरको हातमा हैन। तपाईँ र मैले गर्ने जुनसुकै कुराहरू, तपाईँ र मेरो योजना, तपाईँ र मेरो इच्छा जब परमेश्वरको हातमा सुम्पिन्छौँ भने नि है, तपाईँ र मेरो योजना चाहिँ परमेश्वरले चाहिँ सफलता पारिदिनु हुनेछ। आज परमेश्वरको वचनबाट तपाईँ र मैले यो कुराहरू सिकेका छौँ अनि परमेश्वरको वचनलाई तपाईँ र मैले बुझौँ भन्न म चाहन्छु। परमेश्वरको वचनमा हामीले सिकेको कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ एउटा फाइदाको लागि हो है, कहिले पनि घाटाको लागि होइन। किन भन्दाखेरि नि यर्मिया 29:11 के भन्छ भने नि, मैले तिमीहरूको जीवनमा जुन प्रकारको योजना बनाएँ त्यो चाहिँ तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन। त्यो चाहिँ आशा र भविष्य दिनको लागि हो। अनि तपाईँ र मेरो जीवनमा के दुःख आउँदैछ, कष्ट आउँदैछ, कठिनाइ आउँदैछ, त्यो चाहिँ परमेश्वरले बनाउनु भएको एउटा योजना पनि हुनसक्छ। कतिचोटि चाहिँ होइन, जब हामी दुष्टको कुराबाट पनि हामी चाहिँ परीक्षामा पर्छौँ होइन, बाधाहरू आउँछ, समस्याहरू आउँछ, कठिनाइ दुःख आउँछ भनेदेखि अर्को कुरा चाहिँ के हो भने परमेश्वरले पनि तपाईँ र मेरो जीवनमा योजना बनाए अनुसार पनि आउँछ। त्यो योजना चाहिँ के कस्तो खालको छ भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आशा र भविष्य दिनलाई। किनभने परमेश्वर चाहिँ तपाईँ र मेरो भविष्य पनि जान्नुहुन्छ, तपाईँ र मेरो वर्तमान पनि जान्नुहुन्छ, तपाईँ र मेरो दुःख कष्ट पनि जान्नुहुन्छ, तपाईँ र मेरो भित्र हृदयको गहिराईलाई बुझ्ने हाम्रो परमेश्वर हुनुहुन्छ होइन। तपाईँ र मेरो दुःख, तपाईँ र मेरो कष्ट, तपाईँ र मेरो कुरालाई कसैले संसारमा नसुन्ला, कसैले नबुझ्ला, तर तपाईँ र मेरो हृदयको गहिराईको क्रन्दन, भित्र हृदयलाई है तपाईँ र मेरो ढुकढुकी छाम्ने तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा परमेश्वरको वचनले भनेअनुसार धन्य हो त्यो मानिस। तपाईँ र म चाहिँ एउटा धन्यको हुनुपर्छ होइन। तपाईँ र मैले चाहिँ दुष्टबाट जस्तो सुकै सल्लाह किन नआओस् है, त्यसले भन्दै गर्छ त खत्तम भइस्, त अब केही गर्न सक्दैनस्, त ढलिहालिस्, त केही जान्दैनस् होइन। कतिवटा तपाईँ र मेरो मनमा यो कुरा हाल्दैछ भने चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ यो चाहिँ परमेश्वरबाटको सल्लाह होइन। तपाईँ र मैले व्यवस्थामा परमेश्वरको वचनमा चाँडै गएर मनन गर्न थालिहाल्नुपर्छ, जब तपाईँ र म फेरि पनि हरियाली हुन सक्छौँ होइन। तपाईँ र म चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छौँ। परमेश्वरले तपाईँ र मलाई एउटा खोलाको किनारमा रोपेको बोट जस्तो एउटा हरियाली भएको देख्न चाहनुहुन्छ है। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ त्यस्तै खालको जीवन, त्यस्तै खालको है जीवनशैली जिएर हामी चाहिँ आशिषित हुन सक्छौँ। परमेश्वरको महिमा भएको होस् है। आजको वचनबाट परमेश्वरले यहाँहरूलाई फेरि पनि आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह। फेरि पनि तपाईँहरूको माझमा अर्कोचोटि उपस्थिति हुनेछु। यहाँबाट बिदा हुन चाहन्छु।